नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। आज वसन्त पञ्चमी तथा सरस्वती पूजा गरी मनाइँदै विद्यालयमा निशुल्क भर्ना अभियान। बाँके मालपोतका कर्मचारी सहित 9 जना विरुद्ध अख्तियारद्वारा भ्रष्टाचारको मुद्दा दायर। प्रतिनिधि सभा निर्वाचन बाँकेमा परेन उजुरी, सबै उम्मेद्वार कायम। आज उम्मेद्वारी फिर्ता तथा अन्तिम नामावली र निर्वाचन चिन्ह प्रदान गरिने। नेपालगञ्ज भन्सारबाट करिब 39 अर्बको कारोबार, 86% बढी व्यापार घाटा। भन्सार छलिएको 27 लाख बराबरको सामान बरामद। र बाँकेमा 16 पटक हात्तीपाइले विरुद्ध आम औषधि सेवन, डुडुवाले प्रभावकारी अभियान गर्दै बाँकेमा 33 केबी लाइन सब स्टेशन परियोजनालाई तीव्रता दिने। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2082 माघको 9 गते शुक्रबारका दिन कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा साधारणतया बादल लाग्ने तथा बाँकी प्रदेशका पहाडी भूभागमा बादल लाग्नेछ। सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा कर्णाली प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङ सहित मध्यम वर्षाको सम्भावना छ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना छ। हाल नेपालमा पश्चिम वायुको प्रभाव रहेको छ। अहिले नेपालगञ्जको न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस र अधिकतम तापक्रम 25 डिग्री सेल्सियस रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। वसन्त पञ्चमी तथा सरस्वती पूजा आज देशैभर मनाइँदैछ। आजको दिन साना साना बालबालिकाहरूलाई अक्षर चिनाउनेदेखि लिएर नयाँ कामको थालनीका लागि समेत राम्रो साइत मानिन्छ। आज सरस्वती पूजामा बाँकेका विभिन्न विद्यालयले प्ले ग्रुपदेखि युकेजीसम्म निशुल्क भर्ना अभियान सञ्चालन गर्दैछन्। सरस्वती पूजाका अवसरमा विद्यालयहरूमा सरस्वतीको पूजा आजा हुने गरेको छ। त्यस्तै नेपालगञ्जको रामलीला मैदान तथा बागेश्वरी मन्दिरमा रहेको सरस्वती माताको पूजा आजाका लागि विद्यार्थीहरूको घुइँचो लाग्ने गरेको छ। लुम्बिनी प्रदेश सरकारले वसन्त पञ्चमीको अवसरमा आज सार्वजनिक बिदा पनि दिएको छ। पञ्चाङ्गका अनुसार वसन्त पञ्चमी माघ महिनाको पञ्चमी तिथिमा मनाइन्छ। हिन्दू मान्यता अनुसार यसै दिनदेखि सरस्वतीको जन्म भएको थियो। सृष्टिको रचना गर्दा जब ब्रह्माले जीवजन्तुहरू तथा मनुष्य योनिको रचना गरे, सबैतिर सन्नाटा छाएको थियो। उनलाई लाग्यो कि केही कुरा अपुरो छ। त्यसपछि उनले आफ्नो कमण्डलुबाट जल छर्किए, जसबाट 4 हात भएकी एक सुन्दर स्त्री प्रकट हुनुभयो। ती स्त्रीको एक हातमा वीणा तथा अर्को हात वर मुद्राको थियो। बाँकी दुई हातमा पुस्तक र माला थिए। ब्रह्माले देवीसँग वीणा बजाउने अनुरोध गर्नुभयो। जसै देवीले वीणा बजाउन सुरु गर्नुभयो, संसारका समस्त स्त्रीहरूको जन्म भयो। दैनिक नेपालगञ्जमा खबर छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन अन्तर्गत आज उम्मेद्वारहरूले आफ्नो नाम फिर्ता लिन समय तोकिएको छ। निर्वाचन कार्यक्रम अन्तर्गत आज उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन र निर्वाचन चिन्ह प्रदान गरिनेछ। बाँकी स्थित निर्वाचन अधिकृतको कार्यालयले प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वारी दिने विरुद्ध कुनै पनि उजुरी नपरेपछि बाँके जिल्लामा सबैको उम्मेद्वारी कायम भएको छ। 3वटा निर्वाचन क्षेत्र रहेको बाँकेमा आसन्न निर्वाचनका क्रममा विभिन्न राजनीतिक पार्टी र स्वतन्त्र समेत गरी जम्मा 61 जनाले उम्मेद्वारी दिएका थिए। मुख्य निर्वाचन अधिकृत कार्यालय नेपालगञ्जका सहायक निर्वाचन अधिकृत लालबहादुर कार्कीका अनुसार तोकिएको समय सीमाभित्र कुनै पनि उम्मेद्वार विरुद्ध उजुरी नपरेपछि सबैको उम्मेद्वारी कायम भएको छ। जिल्लाको 3 निर्वाचन क्षेत्रका कुल 3,50,371 मतदाता रहेका छन्। यसमध्ये 1 नम्बर निर्वाचन क्षेत्रमा 1,24,727, निर्वाचन क्षेत्र नम्बर 2 मा 1,08,290 र निर्वाचन क्षेत्र नम्बर 3 मा 1,17,354 मतदाता रहेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। यसैबीच निर्वाचन आयोगको कार्यालय कान्तिपथमा बुधबार निर्वाचन सुरक्षा तथा व्यवस्थापन सम्बन्धी छलफल समेत भएको थियो। यता बाँकेमा फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि बाँकेबाट उम्मेद्वारी दिएकाहरूमध्ये अधिकांश नयाँ र युवा उम्मेद्वार रहेको पाइएको छ। यसअघिका निर्वाचनमा अधिकांश पुराना तथा पटक पटक उम्मेद्वार बनेकाहरूको वर्चस्व रहने यस जिल्लामा यसपटक केही छोडेर अधिकांश उम्मेद्वार नयाँ र युवा रहेका छन्।
ठूला दलहरूमध्ये नेकपा एमालेबाट पूर्व मन्त्री मोहम्मद इस्तियाक राई र निवर्तमान सांसद सूर्य ढकाल पुराना उम्मेद्वार हुनुहुन्छ भने अन्य उम्मेद्वारहरू नयाँ र युवा नै छन्। एमालेबाट राईले क्षेत्र नम्बर 2 र ढकालले क्षेत्र नम्बर 1बाट उम्मेद्वारी दिनुभएको छ। जिल्लाका 3वटा निर्वाचन क्षेत्रमा उम्मेद्वार बनेका 61 जना मध्ये अधिकांश उम्मेद्वार युवा र नयाँ रहेकाले यसपटक कडा प्रतिस्पर्धा हुने आशा गरिएको छ। नेपाली कंग्रेसले 3वटै क्षेत्रमा नयाँ उम्मेद्वारलाई अवसर दिएको छ। कंग्रेसबाट क्षेत्र नम्बर 1मा नारायण गौडेल र 2बाट सुधांशु कोइराला र 3मा अमर सिंह पुन मैदानमा हुनुहुन्छ। गोर्खापत्र अनलाइनमा खबर छ। 15 वर्षसम्म निरन्तर हरेक वर्ष औषधि खुवाइँदा पनि अपेक्षित सफलता हासिल हुन नसकेपछि बाँके जिल्लामा आजदेखि फेरि हात्तीपाइले रोग विरुद्धको आम औषधि सेवन अभियान सुरु भएको छ। औषधि सेवन गर्नेको दर न्यून रहेकाले नेपालगञ्ज उपमहानगरपालिका, डुडुवा र नरैनापुर गाउँपालिका तथा बैजनाथ गाउँपालिकाको एउटा वडामा पुनः अभियान सञ्चालन गरिएको हो। स्वास्थ्य कार्यालय बाँकेका अनुसार 16औं पटकको अभियान बिहिबार नरैनापुर गाउँपालिकाबाट औपचारिक रूपमा शुभारम्भ गरिएको छ। कार्यालय प्रमुख सुनिता पौडेलले हात्तीपाइले रोग निवारणका लागि लक्षित जनसंख्याको सहभागिता अझै पनि 80% नपुगेकाले अभियान दोहोर्याउनु परेको बताउनुभयो। नेपालगञ्ज उपमहानगरपालिकामा बैजनाथमा माघ 12 गतेदेखि अभियान सञ्चालन गरिने जनाइएको छ। यसपटक अभियान मार्फत नरायणापुर गाउँपालिकाका 43,899, नेपालगञ्ज उपमहानगरपालिकाका 1,69,339 र डुडुवा गाउँपालिकाका 43,975 गरी कुल 3,57,513 जनालाई औषधि खुवाउने लक्ष्य लिएको छ। स्वास्थ्य कार्यालय बाँकेको डुडुवामा 16औं पटक हात्तीपाइले विरुद्ध आम औषधि सेवन अभियानलाई प्रभावकारी बनाउन आवश्यक तयारी गरिएको छ। डुडुवा गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख सीताराम चौधरीले शुक्रबारदेखि 10 दिनसम्म डुडुवामा 16औं हात्तीपाइले विरुद्ध आम औषधि सेवन अभियान सञ्चालन गरिन लागेको जानकारी दिनुभयो। उहाँले यसपटकको अभियानलाई प्रभावकारी बनाउन दिनभर र साँझ समेत स्वास्थ्यकर्मीहरू घर दैलो गर्ने बताउनुभयो। टोल टोलमै पुगेर जहाँ समस्या हुन्छ त्यहाँ प्रबुद्ध व्यक्तिहरूलाई उभ्याएर सम्झाउने बुझाउने काम गरिनेछ। स्वास्थ्य सेवामा अगाडि रहेको डुडुवा हात्तीपाइले विरुद्ध आम औषधि सेवन अभियानको असफलताले नराम्रो छाप परेकोमा दुखी हुँदै भने यसपटक 80%मा कमजोर कभरेज पुर्याउनै पर्छ। बिहिबार डुडुवामा पालिका स्तरीय हात्तीपाइले विरुद्ध आम औषधि सेवन अभियानको अभिमुखीकरण तथा योजना तर्जुमा गोष्ठी गरिएको छ। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका जनस्वास्थ्य अधिकृत रामकुमार महतोले हात्तीपाइले निवारणका लागि भइरहेका प्रयासका सामूहिक पहल खाँचो औल्याइएको थियो। डुडुवा वडा नम्बर 2 सबैभन्दा जोखिममा अवस्था रहेको तथ्याङ्कले देखाएको छ। त्यही वडामा पालिका अध्यक्ष नरेन्द्र चौधरीको कनि बसोबास छ। वडा अध्यक्ष नै गोष्ठीमा उपस्थित नहुँदा कर्तव्यबोध हुन नसकेको टिप्पणी कार्यक्रममा गरिएको थियो। 50% मात्रै कभरेज देखिन्छ। वडा नम्बर 2 को अवस्थामा एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा जनस्वास्थ्य अधिकृत महतोले भन्नुभयो, जनप्रतिनिधि निकै जिम्मेवार भएर पनि यस अभियानमा सफल बनाउनुपर्छ उहाँले भन्नुभयो। दैनिक नेपालगञ्जमा खबर छ। पश्चिम डायरीमा बालबालिकालाई कुपोषण हुनबाट जोगाउने उपाय
हरेक बार खाना चारको नीतिलाई अवलम्बन गर्नुहोस् हैन। सागसब्जी हरियो सिजन अनुसारको फलफुललाई चाहिँ हैन एकदम प्राथमिकतामा दिनुहोस्। बच्चा चाहिँ कुपोषण हुनबाट बच्छ।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो कुराकानी। बाँकेको बैजनाथ गाउँपालिकाका सबै वडामा कुपोषणको लेखाजोखा सम्पन्न भएको छ। बालबालिकाको कुपोषण जाँच गर्दा 2 जनामा कडा र 30 जनामा बालबालिकामा मध्यम खालको कुपोषण देखा परेको छ। बालबालिकाहरूलाई कुपोषण हुनबाट बचाउनका लागि बी ग्रुपको सहयोगमा कुपोषण परियोजना मार्फत नियमित चेक जाँच र उपचार भइरहेको छ। कुराकानी गर्दै बैजनाथ 3 नौबस्ता स्वास्थ्य चौकी इन्चार्ज दिलबहादुर विक।
हामीले चाहिँ गत मङ्सिरको 22 गतेदेखि हामीले चाहिँ पोषण लेखाजोखा कार्यक्रम गऱ्यौँ। यसमा चाहिँ विशेष गरेर 6 महिनादेखि 59 महिनासम्मका बालबालिका र गर्भवती र सुत्केरी आमाहरूलाई चाहिँ हामीले पोषण लेखाजोखामा सहभागी गराएका थियौँ। त्यसमध्येमा चाहिँ धेरैजसो बच्चाहरू मध्यम शीघ्र कुपोषण भन्ने हुन्छ। झन्डै हाम्रै वडामा पनि 30 जना बच्चा चाहिँ मध्यम शीघ्र कुपोषणका बच्चाहरू बालबालिकाहरू भेट भएको थियो र 2 जना चाहिँ हाम्रो कडा शीघ्र कुपोषण भन्छ, अति शीघ्र कुपोषण पनि भन्छौँ हामी जसलाई, त्यो चाहिँ 2 जना बच्चाहरू भेट भएको थियो। र हामीले गर्भवती र सुत्केरी आमाहरूको पनि पोषण लेखाजोखा गर्ने बेलामा धेरै गर्भवती तथा सुत्केरी आमाहरूलाई पनि कुपोषण देखिएको चाहिँ हामीले पोषण लेखाजोखाबाट चाहिँ फाइन्ड आउट भएको छ, पत्ता लागेको छ।
जस्तै बालबालिका र गर्भवती महिलाहरूलाई पनि कुपोषणको समस्या चाहिँ देखा परेको छ यहाँले भन्नुभयो।
हजुर,
अब यहाँहरूले चाहिँ उपचार केन्द्रको मार्फतबाट कस्तो खालको भूमिका चाहिँ निर्वाह गर्नुहुन्छ, कसरी अगाडि बढ्नु?
हामीले चाहिँ अति शीघ्र कुपोषण भन्छ, जो कडा खालको कुपोषण भएको चाहिँ हाम्रो बालबालिकालाई हामीले ओटिसी, हाम्रो नौवस्था स्वास्थ्यमा ओटिसी पनि भएको हुनाले हामीले त्यसैमा भर्ना गरेर आरयुटिएफ मार्फत चाहिँ हामीले उपचार गरिरहेका छौँ र अहिले तिनीहरूको चाहिँ रिजल्ट इम्प्रुभ भइरहेको छ, उनीहरूको चाहिँ तौलमा पनि वृद्धि भएको छ। र मध्यम शीघ्र कुपोषण भएका 30 जना बालबालिकालाई चाहिँ हामीले खानाको काउन्सिलिङ, खानाको चाहिँ सरसल्लाह र चाहिँ अहिले बी ग्रुपबाट हामीले हिजो मात्रै पनि पोषण प्याकेजहरू वितरण भएको छ। त्यसले गर्दा पनि चाहिँ उनीहरूलाई काउन्सिलिङ गर्नेको कुरा, त्यसपछि खाने कुराहरूको चाहिँ फुड हेबिटका कुराहरू र कुन खाना कति बेला खाने, हरेक बार खाना चारका कुराहरू चाहिँ हामीले यसमा सबै कुपोषित बालबालिकाका आमाहरूलाई बोलाएर चाहिँ हामीले त्यो किसिमको सल्लाह सुझाव दिने कार्यहरू गरेका छौँ र अति शीघ्र कुपोषणका बालबालिकालाई चाहिँ उपचार दायरामा लिएर उहाँहरूको उपचार भइरहेको छ।
खासमा यो पोषण उपचार केन्द्रले दिने मुख्य चाहिँ सुविधाहरू, सेवा सुविधा अथवा उपचार के के छन् त?
हाम्रो चाहिँ ओटिसी स्वास्थ्य संस्था चाहिँ ओटिसी भएको हुनाले हामीले कुपोषित भएका बालबालिकालाई चाहिँ त्यहीँ भर्ना गरेर भन्छ, बहिरङ्गमा भर्ना गर्ने भन्छ। हामीले हस्पिटल स्वास्थ्य चौकीमै नराखिकन अब हामीले आरयुटिएफ मार्फत भन्छ, त्यो आरयुटिएफ भन्ने एउटा चाहिँ हाम्रो तयारी उपचारात्मक खाना हुन्छ, त्यो खानाको माध्यमबाट हामीले चाहिँ बच्चाको तौल अनुसारको त्यो दिन्छौँ, त्यो माध्यमबाट हामीले चाहिँ उपचार गर्ने गर्छौँ। र बच्चालाई कुनै मेडिकल कम्प्लिकेसन छ अर्थात् चाहिँ उसलाई केही स्वास्थ्य समस्या, अन्य स्वास्थ्य समस्या छ भने हामीले त्यसको पनि लेखाजोखा गरेर त्यो गम्भीर छ कि सामान्य छ, सामान्य छ भने हामी त्यहीँबाट औषधि उपचार गर्छौँ भने अलिकति चाहिँ गम्भीर खालका त्यस्ता मेडिकल जटिलताहरू भएका त्यस्ता केसलाई चाहिँ हामीले पोषण पुनर्स्थापना केन्द्र भेरी अस्पतालमा चाहिँ रिफर गर्ने गर्छौँ।
जस्तै यो आमा बुवाको उपचारमा सक्रियता कतिको चाहिँ पाउनु भएको छ यहाँहरूले, होइन?
यो पहिला पहिला चाहिँ अलिकति हामीले यो कुपोषित बच्चाहरूलाई उपचार गर्न अलिक गाह्रो हुन्थ्यो, किनकि हामीले औषधि तयारी उपचारात्मक खाना आरयुटिएफ दिएर पठाउने र उनीहरूले चाहिँ राम्रोसँग नखुवाइदिने, त्यसपछि गएर चाहिँ फलोअपमा चाहिँ नआइदिने समस्या थियो भने अहिले हाम्रो यो बी ग्रुप कार्यक्रम लागू भइसकेको थियो, गत वर्षदेखि लागू भयो। हामीले प्रत्येक आमा समूहमा प्रत्येक महिना चाहिँ हामीले मिटिङ हुन्छ, बैठक हुन्छ र पोषण सम्बन्धीका क्रियाकलापहरू हुने गर्छन् र पोषण सम्बन्धी चाहिँ हामीले स्वास्थ्य शिक्षा दिने र कुपोषणका कुराहरू, कुपोषण हुनबाट बचाउने कारणका कुराहरू सिकाएको हुनाले पनि अहिले चाहिँ धेरै आमाहरू जागरुक हुनुभएको छ र बच्चालाई, कुपोषित बच्चाहरूलाई चाहिँ उपचारको दायरामा ल्याउन अहिले कठिनाइ छैन, पहिला जस्तो अहिले कठिनाइ छैन, उपचारको दायरामा आउनु भएको छ, उपचार भएको छ, राम्रो भएको छ अहिले।
जस्तै तपाईँ एउटा स्वास्थ्य कर्मी, त्यसमा पनि ओटिसीको संयोजक पनि हुनुहुन्छ, होइन?
हजुर,
एउटा स्वास्थ्य कर्मी र ओटिसीको संयोजकको नाताले यहाँले चाहिँ अभिभावकलाई दिने सुझाव चाहिँ के छ त?
हामीले एउटा कुपोषित भइसकेपछि उपचार गर्नुभन्दा पनि हामीले चाहिँ कुपोषण नै हुन नदिनको लागि हामीले चाहिँ सबै सेक्टरका र सबै स्वास्थ्य क्षेत्रदेखि लिएर सबैले चाहिँ जोड दिनुपर्ने हुन्छ। र यसलेमा चाहिँ हामीले अहिले गरिरहेको पनि के छ भन्दाखेरि आमा समूहको बैठकहरूमा सुनौलो हजार दिनका विशेष गरेर आमा तथा बच्चाहरूलाई चाहिँ हामीले हरेक बार खानाचारको नीति अवलम्बन गर्ने र चाहिँ बच्चालाई गर्भावस्थादेखि नै तन्दुरुस्त बनाउने र स्वस्थ बच्चा जन्माउने अभियानमा चाहिँ हामी अहिले त्यसमा पनि लागिराखेका छौँ। र सबै आमा बुवालाई चाहिँ हामी के अनुरोध गर्न चाहन्छु एउटा स्वास्थ्य कर्मीको नाताले भन्दाखेरि बच्चा कुपोषण हुनु भनेको त्यो अलि नराम्रो अवस्था हो, किनकि बच्चा शारीरिक रूपमा मात्रै कुपोषण हुँदैन, उसको बौद्धिक विकासमा पनि चाहिँ कमी हुन्छ, उसको चाहिँ दिमागको विकास पनि कमी हुन्छ। त्यो भएर चाहिँ यो अवस्थामा, यो बेलामा चाहिँ तपाईँहरूले आफ्नो बालबालिकालाई जन्मन साथ चाहिँ आमाको दुध खुवाउनु पर्छ र 6 महिनासम्म आमाको दुध बाहेक अन्य चाहिँ केही पनि खानेकुराहरू खुवाउनु हुँदैन। र 6 महिनापछि चाहिँ स्वास्थ्य कर्मीको सल्लाहमा लिटोहरू, जाउलोहरू हैन, त्यसलाई पनि पोसिलो बनाएर चाहिँ खुवाउन सकिन्छ। र त्यसपछि गएर जति बच्चा अलि ठुलो भइसकेपछि धेरै जसो आमा बुवाको अहिले चाहिँ जङ्क फुडहरू खुवाउने धेरै उ भएको छ, चाउचाउ बिस्कुटहरू, फ्रुटीहरू हैन, यसले चाहिँ राम्रो गर्छ भनेर पनि मान्छेहरूले खुवाइराखेका छन्। तर कदापि चाहिँ बच्चालाई जङ्क फुडहरू चाहिँ नदिनुहोस्, तपाईँको बच्चाले अवश्य घरको खाना खान्छ र हरेक खाना चारको नीतिलाई अवलम्बन गर्नुहोस् हैन। सागसब्जी हरियो सिजन अनुसारको फलफुललाई चाहिँ हैन एकदम प्राथमिकतामा दिनुहोस्। बच्चा चाहिँ कुपोषण हुनबाट बच्छ र कुपोषण भइसकेपछि उपचार गर्नुपर्ने बाध्यता चाहिँ हट्छ।
कुराकानी गर्दै बैजनाथ 3 नौबस्ता स्वास्थ्य चौकीका इन्चार्ज दिलबहादुर विक र शम्भु थारू। अब बाँकी समाचार। नेपालगञ्ज भन्सार कार्यालयबाट चालु आर्थिक वर्ष 2082-83 को 6 महिनामा 38 अर्ब बढीको माल सामान आयात निर्यात भएको छ। भन्सार कार्यालयका अनुसार पुस मसान्तसम्म 38 अर्ब 98 करोड 57 लाख 61 हजार बराबरको कारोबार भएको हो। नेपालगञ्ज भन्सार कार्यालयबाट हुने आयात निर्यातमा ठूलो अन्तर रहेको छ। आयातको मात्रा निकै ठूलो छ भने निर्यात नगन्य जस्तै रहेको छ। नेपालगञ्ज भन्सार कार्यालयबाट चालु आर्थिक वर्षको 6 महिनामा 37 अर्ब 62 करोड 73 लाख 32 हजार बराबरको आयात हुँदा निर्यात भने 1 अर्ब 35 करोड 84 लाख 29 हजारको मात्रै भएको हो। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा नेपालगञ्ज भन्सार कार्यालयबाट 35 अर्ब 27 करोड 65 लाख 8 हजारको आयात र 1 अर्ब 16 करोडको 39 लाख 12 हजार बराबरको मात्रै निर्यात भएको थियो। नेपालगञ्ज भन्सार कार्यालयबाट हुने व्यापार घाटा अघिल्लो आर्थिक वर्ष र चालु आर्थिक वर्षको 5 महिनाको अवधिमा उस्तै देखिएको छ। यता जिल्ला प्रहरी कार्यालय बाँकीले भारतबाट भन्सार छलेर नेपाल भित्र्याइएका सामानहरू बरामद गरी नेपालगञ्ज भन्सार कार्यालयमा बुझाउँदै आएको छ। जिल्ला प्रहरीका प्रवक्ता प्रहरी नायब प्रेक्षक दीपक पातलीका अनुसार गत पुस महिनामा भन्सार छलेर ल्याएको 27,37,110 रुपैयाँ बराबरको माल सामान प्रहरीले बरामद गरेको थियो। दैनिक नेपालगञ्जमा खबर छ। बाँके मालपोत कार्यालयका कर्मचारी सहित 9 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको जनाएको छ। सरकारी जग्गा गैर कानूनी रूपमा व्यक्तिको नाममा दर्ता गराएको अभियोगमा मालपोत कार्यालय बाँकेका तत्कालीन प्रमुख मालपोत अधिकृत ऋषिराम केसी सहित 9 जना विरुद्ध आयोगले विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको छ। सार्वजनिक सम्पत्ति हानि एवं गलत लिखत तयार गरी गराई भ्रष्टाचार गरेको आरोपमा आरोपपत्र दायर गरिएको आयोगले दिएको जानकारीमा उल्लेख गरिएको छ। यसैबीच अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बाँके जिल्लाको साबिक बेतानी गाविस क्षेत्रका सरकारी नाममा कायम हुनुपर्ने जग्गा गैर कानुनी रूपमा व्यक्तिको नाममा दर्ता गरेको अभियोगमा 7 जना विरुद्ध दायर गरेको हो। राज्यले करोडौं रुपियाँ बराबरको हानि पुर्याएको भन्दै आयोगले विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको हो। आयोगका अनुसार स्वर्गीय सुर्ता कुर्मीको नाममा रहेको जग्गा तत्कालीन मुल्की ऐन आपुतालीको महाल अनुसार नेपाल सरकारको नाममा कायम हुनुपर्ने अवस्था हुँदाहुँदै पनि आपसी मिलोमतो र योजनाबद्ध ढंगले सट्टा सरजमिन मुचलका गाविसको सिफारिस तथा गलत निर्णयका आधारमा निजी व्यक्तिको नाममा दर्ता गराइएको पाइएको छ। सर्वोच्च अदालत तथा पुनरावेदन अदालत नेपालगञ्जबाट समेत आपुताली हुन नपुग्ने भनी अन्तिम फैसला भइरहेको अवस्थामा ती फैसलालाई व्यवस्था गरी कानूनी रूपमा गरिएको आयोगको ठहर छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्ण एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishansarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। बाँकेको खजुरा र जानकी गाउँपालिकामा निर्माणाधीन 32 केभी प्रसारण डिस्ट्रिब्युसन लाइन तथा सब स्टेशन परियोजनालाई तीव्रता दिन सरोकारवाला बीच समस्या पहिचान गरी समाधान गर्ने सहमति भएको छ। परियोजना कार्यान्वयनमा देखिन सक्ने अवरोध न्यूनीकरणका लागि नेपाल विद्युत प्राधिकरण AIIB आयोजना स्थानीय तह र निर्माण पक्षबीच छलफल तथा समन्वय गरेर उक्त सहमति गरिएको हो। छलफल तथा सहमति हुनुअघि खजुरा गाउँपालिकाका अध्यक्ष डम्बर विक तुफान, नेपाल विद्युत प्राधिकरण नेपालगञ्ज वितरण केन्द्र प्रमुख Sanjay Kumar Mishra, AIB field incharge Rajkumar Bohara, Khajura उप वितरण केन्द्र इन्चार्ज दिनेश कुमार ओली र निर्माण व्यवसायी त्रिलोक धिताल सहितको टोलीले परियोजना स्थलको अनुगमन गरेको थियो। विपद न्यूनीकरणका लागि नेपालगञ्जमा कृत्रिम घटना अभ्यास गरिएको छ। भूकम्प तथा आगलागी घटना नियन्त्रणबारे सामुदायिक सचेतना अभिवृद्धिका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 3 मा कृत्रिम घटना अभ्यास गरिएको हो। युरोपियन युनियनको आर्थिक सहयोग तथा UNDP, UNICEF, UN woman र HI को साझेदारी तथा CDM नेपालको सहयोगमा नेपालगञ्ज उपमहानगरपालिकामा सञ्चालित शहरी विपद तथा भूकम्पीय पूर्व तयारी परियोजना सुपरको प्राविधिक सहयोगमा उक्त कार्यक्रम गरिएको हो। विपद जोखिमको पूर्व तयारी, समुदाय स्तरमा खोज, उद्धार र प्राथमिक उपचार लगायतका बारेमा सचेतना अभिवृद्धि अन्तर्गत कृत्रिम घटना अभ्यास गरिएको स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रका सूचना व्यवस्थापन अधिकृत रूपन गेवालीले बताउनुभयो।
कार्यक्रममा नेपालगञ्ज महानगरपालिकाका प्रमुख प्रशान्त विष्ट, बाँकेका प्रमुख जिल्ला अधिकारी दिल कुमार तामाङ लगायतले बोल्नु भएको थियो। आठौं प्रादेशिक घरेलु कृषि सूचना प्रविधि पर्यटन तथा औद्योगिक प्रदर्शन एवं व्यापार महोत्सव नेपालगञ्जमा प्रदर्शनी स्थलमा चर्चित गायक विशाल सोनीको सांगीतिक प्रस्तुति दर्शकका लागि मुख्य आकर्षक बनेको छ। महोत्सवमा चर्चित गायक सोनीले स्याउली बजारमा ताना तान भो हानाहान भो मलाई देखेर बाल बोलको चर्चित गीत प्रस्तुत गरेपछि महोत्सव हेर्न पुगेका दर्शकहरू समेत रमाएका थिए। उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासले हुन्डी कारोबार तथा सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ सम्बन्धी मुद्दामा पक्राउ परेका इरफान अहमद शेख विरुद्धको मुद्दा तोकिएको समयभित्रमा किनारा लगाउन निर्देशन दिएको छ। बिहिबार उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासको संयुक्त इजलासका माननीय न्यायाधीश मदन पोखरेल र माननीय न्यायाधीश दलबहादुर केसीको इजलास नम्बर 3 ले बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिट निवेदन खारेज गर्दै सो निर्देशन जारी गरेको हो। इरफान अहमदको शेखको हकमा उनकी श्रीमती निसामुन जहाँ शेखले जिल्ला प्रहरी कार्यालय बाँकेमा समेत विपक्षी बनाई बन्दी प्रत्यक्षीकरणको रिट दायर गर्नु भएको थियो। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। आज वसन्त पञ्चमी तथा सरस्वती पूजा गरी मनाइँदै विद्यालयमा निशुल्क भर्ना अभियान। बाँके मालपोतका कर्मचारी सहित 9 जना विरुद्ध अख्तियारद्वारा भ्रष्टाचारको मुद्दा दायर। प्रतिनिधि सभा निर्वाचन बाँकेमा परेन उजुरी, सबै उम्मेद्वार कायम। आज उम्मेदवारी फिर्ता, अन्तिम नामावली र निर्वाचन चिन्ह प्रदान गरिने। नेपालगञ्ज भन्सारबाट करिब 39 अर्बको कारोबार, 86% बढी व्यापार घाटा। भन्सार छलिएको 27 लाख बराबरको सामान बरामद। र बाँकेमा 16 पटक हात्तीपाइले रोग विरुद्धको आम औषधि सेवन, डुडुवाले प्रभावकारी अभियान गर्दै बाँकेमा 33 केबी लाइन सब स्टेशन परियोजनालाई तीव्रता दिने। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै म राकेश पनि बिदा हुन्छौँ। आज माघ 9 गते शुक्रबार 23 जनवरीको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।